सफलता सबै चाहन्छन्, तर त्यस अनुरूप कार्यक्षेत्रमा डट्ने मानिस कमै हुन्छन्। आजकल सबैभन्दा ठूलो समस्या के देखिँदैछ भने मानिसहरूलाई आजको भोलि नै केही भइहाल्नुपर्छ, केही पाइहाल्नुपर्छ जस्तो छ। यस्तो विचार राख्नु गलत हो भन्ने उनीहरू बुझ्दैनन्। सबैतिर हतार, व्यस्तता, समयको कमी देखिँदैछ। खास गरी हिजो आजका युवा वर्गहरूमा त अझ बढी अलमल पाइन्छ। सही रूपले बाटो देखाउने व्यक्तिहरूको कमी उनीहरू अल्मलिनुको एक प्रमुख कारण रहेको छ भने अर्कातिर सही सङ्गत, सही सत्सङ्गको कमी पनि त्यत्तिकै साझेदार छ यसका लागि। सफल वा ठूलो मान्छे होइन, असल मान्छे कसरी बनिन्छ भन्नेतर्फ कमैको ध्यान गएको छ। आधुनिक शिक्षा ठूलो मान्छे उत्पादन गर्नेतर्फ क्रियाशील छ। डाक्टर, इन्जिनियर, नेता, सांसद, मन्त्री, प्रशासक बन्नेतिर सबै केन्द्रित छन्। त्यसो भयो भने प्रशस्त पैसा कमाइन्छ। पैसा कमाएपछि समाजमा इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ भन्ने धारणाले व्यापकता पाएको छ। मानिसले राम्ररी बुझेका छैनन् कि आजको समाज, राष्ट्र र विश्वलाई ठूलो मान्छे भन्ने चलनको व्यापकता पाउँदै गएकाले असल मान्छेहरू, महनीय व्यक्तिहरू ओझेलमा पर्दै गएका छन्। भव्य भवन, मोटर, मनज्ञ बैंक ब्यालेन्स, आधुनिक परिधानले सजिएर चटक्क परेर सभा समारोह वा देश विदेशमा घुम्न सकिने हैसियत प्राप्त भयो भने त्यस्तोलाई ठूलो मान्छे भन्ने चलन समाजमा बढ्दै जान थालेको छ। चरित्र, नैतिकता जेसुकै होस्, सम्पन्नता भए पुग्छ भन्ने जस्तो प्रवृत्तिले समाजमा जरा गाडिरहेको देखिनु दुःखदायी छ। ठूलो मान्छे कहिनुमा उसको बाहिरी आवरण, लुगा, आभूषण, सजधज, धन सम्पन्नताले मद्दत गरिरहेको हुन्छ। जस्तोसुकै नराधम, काम नलाग्ने पत्रु व्यक्ति पनि बाहिरी खोल स्वरूप त्यस्ता आवरणले ढाकिएर हिँड्न सक्छ। एक क्षणका लागि कसैलाई अल्मल्याउन सक्छ, तर त्यस्ता व्यक्तिहरूबाट न समाज, न देश, न विश्वको लागि नै कुनै उपादेयताको आशा गर्न सकिन्छ। त्यस्ता मान्छेसँग जे जति भौतिक साधनहरू हुन्छन् ती सबै उसकै लागि र परिवारको लागि मात्र उपयोगमा आउँछ, परहितको लागि आउँदैन। त्यस्तो किसिमको ठूलो मान्छेसँग अकुत सम्पत्ति होला, तर सँगै झुपडीमा बस्ने छिमेकीका प्रति दया, माया, स्नेह, आत्मीयता उसमा जाग्दैन। आफ्नो लागि पुगे भयो बस, अरू भोके मरुन् कि रोगी हुन् मतलब राख्दैन। साँच्चै भन्ने हो भने यस्ता व्यक्तिहरूमा मानवीय संवेदना नै हुँदैन भनिदिए हुन्छ। कसैलाई मद्दत गरेर मैले के पाउँछु भन्ने प्रति प्रश्नले सेवा उपकारका कार्यहरूबाट त्यस्ता व्यक्तिलाई सधैँ वञ्चित तुल्याइरहेको हुन्छ। असल मानिसहरू विपन्न होलान्, तर उनीहरूसँग कुनै करोडपतिसँग भन्दा बढी सेवाभाव हुन्छ। धनले सहयोग गर्न ऊ असक्षम होला, तर तन मनले सहयोग गर्न ऊ कहिल्यै पछि हट्दैन। असल मानिसहरू कहिल्यै प्रचारको पछि लाग्दैनन्। उनीहरूले जे कार्य गर्छन् निस्वार्थ भावले गर्छन्, त्यसैमा उनीहरू आत्मसन्तुष्टि पाउँछन्। असल मानिसहरू प्रचारबाजीको पछि लागेर अगाडि बढ्न चाहँदैनन्। आफूले सकेको सेवा कार्य गर्नु उनीहरूको स्वभाव हुन्छ। अरूको भलाइ के गरेर हुन्छ त्यसमा निरन्तर लागिरहेका हुन्छन्। भोको नाङ्गो कोही छ भने आफ्नो क्षमताले भ्याएसम्म सहयोग पुर्याउने, असहाय कोही भेट्यो भने कसरी हुन्छ सहयोग गर्ने, कोही रोगी भेट्यो भने औषधोपचारको लागि सक्दो सहयोग पुर्याउने, कतै बेखर्ची भेटियो भने सक्दो मद्दत गर्ने, मानिसलाई मात्र होइन सम्पूर्ण प्राणी जगतलाई माया स्नेह गर्ने उसको स्वभाव हुन्छ। असल मानिसमा सबैप्रति सद्भाव रहेको हुन्छ। यो फलानु देशको, ऊ फलानु रङको वा वर्णको वा जातको, मैले उसलाई किन मद्दत गर्ने, मेरो देश वा जातिको होइन भन्ने भाव कदापि आउँदैन त्यस्ता व्यक्तिमा। असल मानिसमा विशाल हृदय हुन्छ। सङ्कुचित भएर सानो हृदयले काम गर्दैन। ऊ सबैलाई आफ्नो देख्छ, पराया कोही पनि हुँदैन उसका लागि। जानेर होस् वा नजानेर आध्यात्मिकताले त्यस्ता व्यक्तिहरू परिपुष्ट भएका हुन्छन्। चाहिने बाहेक नचाहिने कुरा कहिल्यै गर्दैन त्यस्तो व्यक्तिले। अर्काको टिका टिप्पणी, चुक्ली, मन दुखाउने कुरा न मनले चिताउँछ न कर्म र वचनले गर्छ। आँखामा राखे पनि नबिजाउने मानिस भनेकै वास्तवमा यस्तै असल मानिसहरू हुन्छन्। यस्तै व्यक्तिलाई भनिन्छ सर्वोत्कृष्ट व्यक्ति। असल मानिसमा अनुशासन हुन्छ, शिष्टाचार हुन्छ, विनयशीलता हुन्छ, आफूभन्दा ज्येष्ठप्रति आदर सम्मान हुन्छ। ऊ लटरम्म फल फलेको रुख जस्तै गुणहरूले गर्दा झुकेको हुन्छ। घमण्ड, अहमवादिता, बडप्पनको लेससम्म पनि पाइँदैन त्यस्ता व्यक्तिमा। आफ्नो कर्तव्य कर्मप्रति सदैव सचेत हुन्छ। गर्न हुने र गर्न नहुने कामको स्पष्ट पहिचान वा सीमारेखा उसले तयार पारेको हुन्छ। भ्रष्टाचार, घुसखोरी, अर्कालाई ठग्ने, छल्ने, ढाँट्ने प्रवृत्ति उसमा कति हुँदैन। असल मानिस बन्न कुनै धर्म वा सम्प्रदायमा दीक्षित भएकै हुनुपर्छ कुनै निश्चित परिधान वा टीका, दाढी, जुङ्गा झप्प पालेको, बाहिरी आवरणले नै गतिलो, रसिलो, खाइलाग्दो देखिने भव्य व्यक्तित्व भएको, प्रशस्त रुपियाँ पैसा खर्च गर्न सक्ने हुनुपर्छ भन्ने छैन। असल मानिस कुनै देश विशेष वा धर्म विशेषमा मात्र हुन्छन् भन्ने पनि छैन। देश काल सीमामा बाँधिएको हुँदैन असल मानिस। यति चाहिँ अवश्य हो कि असल मानिस पाउनु गाह्रो छ। शिला खोजे सरह छ भन्दा हुन्छ। यस्तो किन भइरहेको छ त भन्दा असल मानिसको तयारीको लागि कहीँ कतै प्रयासै भएन। केवल सफल र ठूलो मानिसको तयारीको धुन चलेको छ सर्वत्र। यो कुनै अमुक देश र फलानु देश भन्ने छैन, सबैतिर एउटै रट लागेको छ, मात्र शैली फरक होला वा तौर तरिका फरक होला। वातावरण अनुकूल नहुन्जेल छट्ट हेर्दा सबै असल जस्तो लाग्न सक्छ, तर असल व्यक्ति अनुकूलको वातावरण भेट्टाए पनि प्रतिकूलको कार्य गर्ने मौका मिल्यो भने त्यसमा फस्दै फस्दैन। असल मानिसको पहिचान सूक्ष्म दृष्टि भएका व्यक्तिले मात्र गर्न सक्छन्। छट्ट हेर्दैमा यो असल र खराब भनेर छुट्याउन सकिने होइन। लामो सङ्गतले नै असल र खराबको परख गर्न सकिन्छ। असल मानिस सदैव एउटा निश्चित आदर्शको स्थापनामा समर्पित भइरहेको हुन्छ। उसको प्रत्येक क्रियाकलापमा स्वार्थ होइन, महानता लुकेको हुन्छ, विशालता परिवेष्टित भएको हुन्छ। असल मानिस बोलेर होइन, गरेर देखाउन मन पराउँछ। जे जति कार्य उसले सम्पादन गरिरहेको हुन्छ ती सबै परहितको लागि हुन्छ, परोपकारको लागि हुन्छ, सेवाभावले परिलक्षित भएको हुन्छ। असल मानिस कुनै प्रकारको कुलत र दुर्व्यसनमा फसेको हुँदैन। म र मेरो परिवार राम्रो भए पुगिहाल्यो, अरू जेसुकै हुन् मरुन् कि बाँचुन् भन्ने सङ्कीर्णता उसले राख्दैन। पहिले अरूको सेवा, त्यसपछि मात्रै मेरो र घर परिवारको भन्ने भावले काम गरिरहेका हुन्छन् त्यस्ता व्यक्तिहरू। मलाई सानो घाउ लाग्यो भने दुख्छ, त्यस्तै अरूलाई पनि दुख्छ भनेर अर्काको हत्या, बलि, भाकल, हिंसा गर्न तम्सिँदैनन्। साथै माछा मासुको आहारमा ऊ रमाउँदैन, मांसाहारबाट ऊ चार कोस टाढा भाग्छ भने जस्तो हुन्छ। कसरी हुन्छ अरूलाई बचाउन र बाँच्न दिन सदैव ऊ लागिरहेको हुन्छ। हिंसाले प्रतिहिंसा जन्माउँछ भन्ने कुरालाई उसले राम्ररी बुझेको हुन्छ। मन, वचन र कर्ममा कतै हिंसा भाव नआओस् भनेर सदैव सचेत र सावधान हुन्छन् त्यस्ता व्यक्तिहरू। असल व्यक्ति कसैको बोझ बन्न चाहँदैन तथा कसैलाई बोझ दिन पनि चाहँदैन। आजकल अधिकांश मानिसहरू आफ्नो हित हुन्छ भने अर्काको प्राण हर्न पनि तयार हुन्छन्। मेरो यो वा त्यो मनोकामना पूरा भयो भने फलानु मन्दिरमा वा फलानु देवीलाई अमुक पशुको बलि दिन्छु भन्ने जस्ता राक्षसी मनोवृत्ति धर्म संस्कृतिको नाउँमा बढोत्तरी हुँदै जाँदो छ। यो वास्तवमा मानवताकै उपहास होइन? मानिस सर्वश्रेष्ठ प्राणी भएको कहाँ देखियो? बुद्धि विवेकको कहाँ प्रयोग भयो? त्यहाँ मानवता कहाँ रह्यो? एकछिन शान्त चित्तले सोचौँ र आफ्नै आत्मालाई सोधौँ, तपाईँलाई जवाफ आइहाल्छ तुरुन्तै बुद्धि विवेककै दुरुपयोग भन्ने कुराको। मानिसमा भएको बुद्धि र विवेकको प्रयोग यसै गरी दिनानुदिन खस्किँदो छ। धर्म र संस्कृतिको आडमा त्यस्ता तामसिक प्रवृत्तिहरूलाई बढाउने, प्रोत्साहन दिने काम हुन्जेलसम्म संसार कुनै न कुनै रूपमा रक्तरञ्जित भइ नै रहेको हुनेछ, त्यसमा कति शङ्का छैन। आफूले गरेका दोषहरू सबै भगवानको नाउँमा अर्पण गरिदियो भने पापबाट मुक्त भइन्छ भन्ने कुतर्क दिएर देखावटी धर्म गर्नेतिर सर्वसाधारणलाई उकास्दै गएको पनि हिजो आज नदेखिने होइन। अनेक थरी कुकर्म गरेर वा खान हुने नहुने कुराको ख्यालै नगरी जे पायो त्यही खाने, जे पायो त्यही गर्ने, अनि त्यसबाट बच्न मन्दिर, गुम्बा, साधनाश्रम धाउने, पूजाआजामा लागेको छु, व्रत बस्ने गरेको छु, अमुक तिथि वा बारमा भनेर स्वाङ पार्नुको कुनै औचित्य छैन। देवी देवता वा भगवानलाई समेत छलछाम गर्ने काम भएन र त्यो त। उसो भए असल मानिस मर्त्यलोकमा पाइँदैनन् कि क्या हो जस्तो लाग्न सक्छ कतिलाई। त्यसो होइन। असल मानिसहरूकै प्रतापको कारणले अहिलेसम्म यो विश्व ब्रह्माण्ड बस्न लायक छ, नत्र उहिले नरक भइसक्ने थियो। सत्य इमान आज सबैले चाहिरहेका छन्। ठुलो मान्छेमा सत्य इमान होला या नहोला विचारै गर्नुपर्छ। असल मानिसमा ती गुणहरू अपरिहार्य छन्। ती गुणहरूको हरेक क्षेत्रमा त्यत्तिकै आवश्यकता छ। यदि तिनको अभाव भयो भने सम्झे हुन्छ अब यो पृथ्वी बस्न लायक छैन। यसैले हाम्रा हरेक चेष्टा असल मानिसहरू कसरी तयार गर्न सकिन्छ, त्यसका लागि के गर्नु उपयुक्त होला भन्नेतिर लाग्नु अपेक्षित छ। असल मानिस तयार गर्ने कुरा कुनै कारखानामा गुलियो बिस्कुट वा राम्रो कपडा उत्पादन गरे जस्तो सजिलो छैन। त्यसका लागि घर, परिवार, समाज र राष्ट्रमा त्यसै अनुकूलको संस्कार एवं संस्कृति हुनुपर्छ।
विकृतिलाई संस्कृति सम्झेर अँगालो हालुन्जेल सुसंस्कारले ग्राह्यता पाउँदैन। सुसंस्कार स्वाभाविक रूपले घर घरको प्रवृत्ति नबनाउनुन्जेल कर, बल वा दबावले असल संस्कार मानवीय स्वभाव बन्न सक्दैन। हातमा लाठो लिएर सुसंस्कार बनाउन र फैलाउन सकिने विषय होइन। यसको लागि त घर, परिवार र समाजको संस्कार र वातावरण त्यही अनुकूलको हुनु अपरिहार्य छ। कुनै चिकित्सकले बिरामीको अघिल्तिर चुरोटको सर्को तान्दै चुरोट स्वास्थ्यको लागि हानिकारक छ, नखानुस् भने जस्तै पागलपन हुनेछ। यदि कसैले म मन लागेको कुरा पनि गर्छु, मन लागेको पनि खान्छु अनि असल बन्छु, आध्यात्मिक बन्छु भन्यो भने। विश्वलाई बनाउने हो भने पहिले आफू र आफ्नै घरबाट असल कुराको सुरुवात गर्नुपर्छ। छिमेकीले गरोस् अनि म सुरु गर्छु भन्न थाल्यो भने कुनै पनि असल कार्यको सुरुवात हुनै सक्दैन। केले व्यक्ति, घर, परिवार, समाज र राष्ट्रलाई हित गर्छ, केले अहित गर्छ, त्यसको निर्क्योल गरेर अहित गर्ने विषयलाई प्रोत्साहन नदिने, हित गर्ने विषयलाई सबैले साथ दिएमा असल गुणको विकास स्वाभाविक रूपले हुन थाल्छ र त्यसले अन्ततोगत्वा सबैको हित गर्छ। असल मानिसको आवश्यकता अहिले हरेक क्षेत्रमा त्यत्तिकै खाँचो पर्दै गएको छ। सामाजिक, राजनैतिक, आर्थिक, धार्मिक, शैक्षिक, प्रशासनिक कुन क्षेत्रमा असल मानिसको आवश्यकता नहोला। असल मानिसहरू घर, परिवार, समाज र राष्ट्रमा बढ्दै गए भने सम्झे हुन्छ, देश मात्रै होइन विश्वकै लागि गौरव लायक श्रेयस्कर प्राप्त हुने दिन आयो। नत्र मानिसको जस्तो रूप बनोट भएका तर मानवीय गुणहरूले हीन भएका बुख्याँचाहरूले विश्व भरिनेछ। अमानवीय गुणहरूको बढोत्तरी भई पशुतुल्य जीवन बाँच्न विवश हुनेछ। सार संक्षेपमा भन्नुपर्दा असल मानिस नै वास्तविक धार्मिक व्यक्ति कहिन सक्छ, सही अध्यात्मवादी भन्न लायक हुन्छ, मानवीय गुणले ओतप्रोत भएको चरित्रवान व्यक्ति कहलिन सक्छ, जीवन र जगतलाई बुझेको महान दार्शनिक भनिन योग्य हुन्छ। सफल मान्छे या ठुलो मान्छे हुने कि असल मान्छे, अब तपाईँ आफै छान्न योग्य हुनुहुन्छ। छान्नुहोस्, सफल मान्छे वा ठुलो मान्छे हुने कि असल मान्छे, तपाईँ स्वतन्त्र हुनुहुन्छ।